IP of the camera. क्यामेराको आइपी टाइप गर्नु होला। यो चाहिँ मेरो क्यामेराको IP. Where is the camera? यो चाहिँ मेरो क्यामेराको आइपी Admin by default. Password राख्नु नभुल्नु होला। लगइन भयो, लगइन। सो यो चाहिँ मैले यत्तिकै इन्स्टल गरेको छु बाहिर रोडमा। सो कन्फिगरेसनमा जानुहोस्, एकदमै राम्रो छ 4K camera जुन हिकभिजनको भर्जन, फर्मवेयर भर्जन चाहिँ 5.5 यो छ। ओके, टाइम सेटिङमा जानु, टाइम सेटिङ गर्नु काठमाडौँ एन्ड यो तपाईँले सिन्क्रोनाइज विथ पिसी गर्न राख्नुहुन्छ। So success. Other than this, you don't need anything. Go to network setting. So this is the network setting. So bands platform, यदि तपाईँले मोबाइलमा चाहिँ हेर्न चाहनुहुन्छ भने यसलाई चाहिँ एक्टिभ गर्नुपर्ने हुन्छ, इनेबल गर्नुपर्ने हुन्छ। हेक कनेक्ट इनेबल गरेर तपाईँले भेरिफिकेसन कोड पनि हाल्न सक्नुहुन्छ। यसरी मैले हालेको छु। यो स्ट्याटस चाहिँ अनलाइन देखाउनु पर्ने हुन्छ। सही। भिडियो सेटिङमा जानुहोस्। भिडियो सेटिङमा गइसकेपछि यसको रेजुलेसन सिलेक्ट गर्न सक्नुहुन्छ तपाईँले, 1080, 80, 1520 या 700। यो 4K, यो चाहिँ 4K camera हो। सो भिडियो क्वालिटी पनि सिलेक्ट गर्न सक्नुहुन्छ, बिटरेट, फ्रेम रेट पनि सिलेक्ट गर्न सक्नुहुन्छ। यो जुन चाहिँ यो भिडियो इन्कोडिङ, यो चाहिँ तपाईँको टु टाइपको हुन्छ। यो चाहिँ 264, यसले चाहिँ 8 to 9 दिशातिर चाहिँ मात्रै अलाउ गर्छ क्यामेरालाई रेकर्ड गर्नुलाई भनेदेखि यसको जुन रेकर्डिङ फाइल पनि अलि हेभी हुन्छ। अनि यो चाहिँ H65, यो भनेको चाहिँ तपाईँको रेकर्डिङ पनि बेस्ट क्वालिटीमा लिन्छ, मतलब हाई क्वालिटीको भिडियो पनि तपाईँको राम्रो रेजुलेसनमा भएको भए पनि तर स्टोरेजमा चाहिँ यसले खपत गर्छ, राम्रो स्टोरेज दिन्छ यसले। अनि यसको विशेषता भनेको यसले 33 दिशाहरूमा, मतलब 33 दिशाहरूमा चाहिँ तपाईँको भिडियो रेकर्डिङको चाहिँ यसले भिडियोलाई क्यामेराको जुन हुन्छ रेकर्डिङ त्यसलाई चाहिँ क्याप्चर गर्छ। Other than this there's a lots of feature, त्यतातिर नजाउँ, तर काम चाहिँ यसको यही हो। सो यति मात्रै हो। यसलाई सेभ गरिदिनु होला, सेभ सक्सेसफुल। यो आरओआई भनेको चाहिँ आफ्नो हिसाबले कुन डाइरेक्सनमा तपाईँले चाहिँ मतलब कति ड्र गरेर कुन कुन हिसाबमा चाहिँ तपाईँले क्यामेरालाई चाहिँ रेकर्ड गर्न सक्नुहुन्छ, त्यसरी चाहिँ तपाईँले यसलाई रेकर्ड गराउन सक्नुहुन्छ। लाइक यसरी ड्र गरेर यो हिस्सा मात्रै चाहियो भने तपाईँलाई यहाँनिर चाहिँ कोही आयो भने यसरी तपाईँको यहाँनिर सिलेक्ट गर्न सक्नुहुन्छ। सो सेभ गर्न सक्नुहुन्छ। इभन लेभल पनि तपाईँले राख्न सक्नुहुन्छ। सो this one, so यो चाहिँदैन हामीलाई। टार्गेटिङ, it means तपाईँले कुन एरियामा चाहिँ यसलाई गर्ने त, हेर्ने त, कुन अब लाइक तपाईँले यहाँ ड्र गर्न सक्नुहुन्छ, यसलाई मुभ गर्न पनि सक्नुहुन्छ। अलिकति एक्सटेन्ड गर्न चाहिँ मिल्दो रहेनछ। कुन एरियामा टार्गेटिङ गर्ने यहाँ इनेबल गरेर तपाईँले यहाँ रेजुलेसन सहित सिलेक्ट गर्न सक्नुहुन्छ, सेभ गर्न सक्नुहुन्छ। इमेज क्वालिटी, इमेज सेटिङमा चाहिँ डिस्प्ले सेटिङमा जानुपर्ने हुन्छ। डिस्प्ले सेटिङमा गइसकेपछि यो क्यामेरा नर्मल, ब्याकलाइट, लाइट म तपाईँलाई देखाउँछु। हरेक उसमा चाहिँ यो हरेक तपाईँ नर्मलमा चाहिँ यसरी चलिरहेको हुन्छ।
with flash light. ब्याकलाइटमा click गऱ्यो भने भिडियोको मोड चेन्ज हुन्छ। सो चेक the mode, अलिकति मोड चाहिँ चेन्ज हुन्छ ब्याकलाइट अनि फ्रन्ट लाइट। तपाईँको आफ्नो एरियाको हिसाबले तपाईँको कुन कुन एरियामा लगाउँदै हुनुहुन्छ, कस्तो ठाउँमा लगाउँदै हुनुहुन्छ, त्यो हिसाबले चाहिँ तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ। कुनमा राख्दा बेटर हुन्छ तपाईँले हेर्न सक्नुहुनेछ। सो बेस्ट फिचर भनेको लो इल्युमिनेसन। यसमा चाहिँ लो इल्युमिनेसनमा चाहिँ बेस्ट क्वालिटी आउँछ, मतलब भिडियोको क्वालिटी एकदम बेस्ट देखिन्छ इन the night also. So तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम सार्प पनि छ। सो डे नाइटमा चाहिँ अटै राख्नु होला, यो अटो लिन्छ डे नाइटमा। सेन्सिटिभिटी पनि it is okay. So हामीलाई चाहिँ यो चाहिँ लाइट क्यामेराको लागि चाहिँ के लाइट विदाउट लाइट पनि यसले मजाले काम गर्छ। यसलाई अफ गरेर राखिदिनु होला। So see, you can see the video, it is good enough in the night. So best quality मैले चाहिँ देखेको जुन लो इल्युमिनेसन यो चाहिँ सेन्समा चाहिँ एकदम बेस्ट देखियो भिडियोको चाहिँ क्वालिटी। यो चाहिँ नाइटको चाहिँ तपाईँको 21:18, it means 9:18 भइसक्यो। So it looks best and better, तपाईँले देख्न सक्नुहुन्छ अलिकति। सो यो जुन सुप्लिमेन्ट लाइट चाहिँ अफ गर्नुपर्ने हुन्छ तपाईँले, अनि नो लाइट चाहिँ यो चाहिँ स्मार्ट सप्लिमेन्ट लाइट चाहिँ अन राखिदिनु होला। सो it means क्यामेराको एलइडीहरू पनि नबल्दैन, नबलेको स्थितिमा पनि यस्तो राम्रो देखिन्छ भिडियो। यो अटो लिन्छ अलरेडी, यो चाहिँ तपाईँको डब्लुडिआर यो अटो लिन्छ, यति देखाएको छ अफ तर पनि अटो लिन्छ यिनीहरू। यो भयो भिडियो चाहिँ यो तपाईँ कुनमा राख्ने त्यसमा डिपेन्ड गर्छ। यसमा हेर्नु 50 एचमा, यसमा हेर्नु यो ओएसडी सेटिङ तपाईँको डिस्प्लेको नाम पनि हटाउन मिल्छ, राख्न मिल्ने, तपाईँले पनि गर्न सक्नुहुन्छ। डेट अनि डिस्प्ले सबैहरू चाहिँ यो हटाउन मिल्छ। तपाईँले क्यामेराको नामहरू राख्न चाहनुहुन्छ भने लेख्न सक्नुहुन्छ। अब तपाईँले कतिमा गर्ने त्यसमा डिपेन्ड हुन्छ। यो डेटमा यो चाहिँ सिलेक्ट गर्न मिल्यो, डेस्कटप यो चाहिएन, सेभ गर्न सक्नुहुन्छ। प्राइभेसी मास्क भनेको चाहिँ तपाईँको अब यो घरलाई चाहिँ अन्नेसेसरी देखिरहेछ भने यसलाई इनेबल गरेर तपाईँले यहाँनिर ड्र गर्नुभयो भने चाहिँ कुन एरियालाई चाहिँ तपाईँले कुन हिस्सालाई चाहिँ प्रयोग गर्न चाहनुहुन्छ त प्राइभेसी। अब जस्तो यो घरमा चाहिँ अब अलिकति यो छ भने यो देखिएको घरमा चाहिँ तपाईँले यसलाई मास्क गर्न सक्नुहुन्छ। मास्क गरेर यसरी एप्लाई गरिदिनुहोस्, सेभ गरिदिनुहोस्। तपाईँले चाहिँ घरको बारेमा यताउति चाहिँ गर्नु हुँदैन, यो घरहरू देखिँदैन, मतलब प्राइभेसी, कसैको प्राइभेसी हेर्न चाहिँ सकिँदैन हामीले, मतलब नचाहेको खण्डमा तपाईँले यो गर्न सक्नुहुन्छ। यो चाहिँ इमेज प्यारामिटर स्विचहरू हो, तपाईँले कसरी गर्ने त्यो चाहिँ यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। कति कुन दिनको चाहियो, कुन महिनाको, यहाँ चाहिँ सिलेक्ट गरेर अनि सेभ गर्न सक्नुहुन्छ। सो इभेन्ट्समा चाहिँ तपाईँको यो क्यामेरा एकदम बेस्ट क्यामेरा छ। मोसनमा राख्ने कि तपाईँले मोसन डिटेक्सनमा क्लिक गर्नुहोस्, इनेबल डाइनामिक एनालाइसिस। यो चाहिँ तपाईँको यदि कसैले यो enable dynamic analysis for motion, it means तपाईँको यदि समवन तपाईँको क्यामेरालाई चाहिँ जानी जानी कसैले चाहिँ केही गर्दैछ या कसैले हान्दैछ केही भयो भने यसले डाइरेक्टली इमिडिएटली चाहिँ यसले चाहिँ रिपोर्ट गरिसक्छ तपाईँलाई। यो यसले चाहिँ तपाईँको यो चाहिँ एकदम एडभान्स फिचर हो यसको, डाइनामिक एनालाइसिस फर मोसन। यो चाहिँ बेस्ट फिचर हो तपाईँको। यदि कसैले छेडछाड गर्दैछ तपाईँको क्यामेरालाई के गर्दैछ भने यो चाहिँ तपाईँको यसले चाहिँ तुरुन्तै अलार्म दिइसक्छ, नोटिफिकेसन पठाउँछ थ्रु लिङ्क मेथड। तपाईँले केमा चाहिन्छ त, इमेलमा चाहियो या नोटिफिकेसन त्यो जुन तपाईँको डिभिआरमा चाहियो, एनभिआरमा चाहियो, कुन क्यामेरा सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ क्यामेरा लिस्टहरू हुन्छ, सिलेक्ट गर्न सक्नुहुन्छ। अनि या मेमोरी कार्डमा या एलइडी सबैमा चाहिँ यसले नोटिफिकेसन पठाउँछ। This is the best feature. So video tampering, टेम्परिङ तपाईँको भिडियो टेम्परिङ पनि यसलाई चाहिँ गर्न सक्नुहुन्छ, इनेबल गरेर यसलाई ड्र गर्न सक्नुहुन्छ। जुन जुन एङ्गलमा तपाईँलाई भिडियोको चाहिँ बडी चाहिँ चाहिन्छ त्यसमा चाहिँ गर्न सक्नुहुन्छ। लाइक मलाई चाहिँ यो गेटभित्र मात्र यति एरियामा मात्रै चाहियो या मेरो यति एरियामा कोही आयो भने चाहिँ मलाई चाहिँ यसले नोटिफिकेसन पठाउँछ। यसरी मैले ड्र गर्न मिल्छ। यसरी यसलाई चाहिँ तपाईँको मास्क गर्न, कुन एरियामा चाहिँ अन्नेसेसरी छ त्यसलाई चाहिँ मास्क गरेर यसरी मास्क गर्न सक्नुहुन्छ तपाईँको यसरी। केमा चाहिँ तपाईँले यसलाई चाहिँ गर्ने होइन, स्टोर गर्ने, त्यसमा के को कुन कुन चाहिँ अब यो अलिकति कुन कुन एक्सटेन्सन चाहिँ तपाईँलाई चाहिँ टाइप चाहिँ चाहिन्छ होइन, अब कुन कुनले चाहिँ काम गर्ने यहाँ चाहिँ सिलेक्ट गर्नु। हार्ड डिस्क इरोर भयो भने, फुल भयो भने, नेटवर्क डिस्कनेक्ट भयो भने यसले चाहिँ तपाईँको नोटिफिकेसन पठाउँछ। सो स्मार्ट इभेन्टमा चाहिँ के छ भने तपाईँको यसमा यसलाई इनेबल गरेर सेन्स चार्ज डिटेक्सन, यसमा चाहिँ तपाईँको कति कुन कुन बार कुन कुन यसमा चाहियो यो चाहिँ सबै सिलेक्ट गरेर तपाईँले त्यो गरेर सेभ गर्न सक्नुहुन्छ। यो पनि सेम हो, लिङ्क केमा पठाउन चाहनुहुन्छ, यसले चाहिँ नोटिफिकेसन केमा पठाउँछ, मेलमा या सर्भाइलेन्स सिस्टम, यसमा चाहिँ डाइरेक्ट पठाउँछ क्यामेरा सिलेक्ट गर्नलाई। सो बेस्ट फिचर यो पनि त्यति चाहिने त होइन, तर पनि तपाईँले यसलाई इनेबल गर्न सक्नुहुन्छ एरिया सेटिङको लागि, मतलब ड्र गर्न सक्नुहुन्छ म्याक्सिमम् साइज कति साइजमा चाहिँ तपाईँको छ भिडियो चाहिँ क्याप्चर लिने त्यसमा भर पर्छ। तपाईँले यहाँ चाहिँ डिटेक्सन एरियाहरू गरेर चाहिँ तपाईँले क्याप्चर गर्न सक्नुहुन्छ, ड्र गर्न सक्नुहुन्छ, लाइन सेभ गर्न सक्नुहुन्छ। लाइन क्रसिङ भनेको तपाईँको अब इनेबल गर्नु होला। लाइन क्रसिङ तपाईँको यसले कुन कुन म्याक्सिमम् या मिनिमम या कुनमा चाहिँ राख्ने तपाईँले यो एरियामा चाहिँ डिपेन्ड रहन्छ। अब तपाईँ कोही आउँदैछ, मोसन हुँदैछ भने मेरो गेटको मात्रै इन्ट्री चाहियो मलाई, गेटमा कोही आउँदैछ भने चाहिँ मलाई चाहिँ यसले मोसन यसले चाहिँ डिटेक्सन गर्छ। ह्युमन भेहिकल बोथलाई गर्न मिल्छ। यदि भेहिकल पनि आयो भने, गाडीहरू कुनै बाइकहरू आयो भने यसले डिटेक्सन गर्छ, यहाँनिर मेरो ढोकामा आयो भने यसले चाहिँ सिधै मलाई चाहिँ अलार्म पठाउँछ, someone is coming. So see now अहिले देख्न सक्नुहुन्छ भिडियोमा कोही आइरहेछ, यसले यदि यो लाइन क्रस गर्यो भने चाहिँ अनि यहाँनिरबाट चाहिँ मलाई लिङ्क पठाउँछ, मतलब मेसेज आउँछ कि यहाँ लिङ्क थ्रु केमा पठाउनु, मैले इमेलमा पठाउनु या नोटिफिकेसनमा। So this is the best feature. So यसरी सेभ गर्न सक्नुहुन्छ तपाईँहरूले। And recognition entrance detection. So entrance detection it means same, तपाईँले यसलाई अब तपाईँले डिटेक्सन चाहिँ यहाँ गेटमा मात्रै चाहियो भने तपाईँले यसरी ड्र गर्न सक्नुहुन्छ। सो यो इन्ट्रान्स हो तपाईँ मेरो। सो यहाँनिरबाट कोही समन आयो भने इन्ट्रान्समा तपाईँको यसले मलाई चाहिँ ह्युमन भेहिकल जोसुकै होस् यसले चाहिँ नोटिफिकेसन पठाउँछ समन आयो भनेर। सो तपाईँले यसलाई पनि सेम मेल या केमा चाहिँ तपाईँले गर्न चाहनुहुन्छ इनेबल गर्न सक्नुहुन्छ। अनि इभन एक्जिस्टिङ डिटेक्सन पनि सेम हो। तपाईँले ड्र गर्नुहोस् अनि ह्युमन भेहिकल के को लागि चाहियो, कोही बाहिर गइसक्यो भने पनि नोटिफिकेसन आइसक्छ तपाईँलाई someone going. So this is also most important features. This all, nothing much. This is a 4K camera, so it is very best and lots of features are there. So this all for now. I hope you enjoy the video and I hope you learn something. Or see you. Wow, best quality.